ल ल भइहाल्छ।
ओके, हामी सुरु भइसक्यो पनि होइन, र देखिसक्नु भएको छ कि द मिरिक पोस्टको सुपर एक्सक्लुजिभ यो बसाइमा आज हामीसँग धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हुनुहुन्छ।
पर्सि 12 बजे
तपाईँले चिनिसक्नु भएको छ र प्रथम त हामी तपाईँलाई स्वागत गर्छौँ। औपचारिकता त निभाउनु पर्यो।
हुन्छ हुन्छ, धन्यवाद छ, नमस्कार।
अच्छा, धेरै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हाम्रो निम्ति समय निकाल्नुभयो है। हालचालको कार्यक्रम, हालचाल धरानलाई अझ योभन्दा उन्नत बनाउनतिर के कस्तो पहलहरू भइरहेछ? पानीको त हामीले धेरै देख्यौँ है, पानी बाहेक अरू के कस्तो परियोजनाहरू छ त?
अब समस्या नै हो हाम्रो त एजेन्डा भनेको। म त आफ्नो महत्त्वाकाङ्क्षी एजेन्डा भन्दा पनि हाम्रो समस्या के छ त्यसलाई समाधान गर्नुपर्छ भन्ने हुन्छ। अब खानेपानीको समस्या, फोहोर मैला व्यवस्थापनको समस्या भयो होइन, स्वास्थ्य शिक्षाको समस्याहरू छन्, तिनीहरूलाई नै हामीले त गरिरहेछौँ, त्यसैमा जान्छ हाम्रो।
अच्छा, एउटा तपाईँ जस्तो नेता जन्मनुको निम्ति जनताको कति महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने कुरामा कसरी हेर्नु भएको छ? जनताको भूमिका के हो? तपाईँ जस्तो नेता जन्माउनु अथवा तपाईँलाई यो कुर्सीसम्म पुर्याउनुको निम्ति कस्तो जनताहरू हुनुपर्छ जस्तो लागिरहेछ? तपाईँको अनुभव त धेरै लामो छ।
त्यस्तो लामो अनुभव त छैन मेरो होइन, म त एउटा सामाजिक अभियान चलाएर आएको मान्छे हो। म त आफूलाई नेता सम्झँदिनँ, मेन कुरा चाहिँ म नेता हुँ चाहिँ भन्दिनँ म आफूलाई, सेवकको रूपमा चाहिँ म आफूलाई चिनाउन चाहन्छु। अब म जस्तो मान्छेलाई जन्माउनका लागि के गर्नुपर्छ पब्लिकले भन्ने कुरा चाहिँ अब म के भन्नु र, काम गर्छु भन्ने मान्छेलाई भोट दिनुपर्छ होला, म चाहिँ त्यो भन्छु होइन, त्यति गऱ्यो भने हुन्छ होला।
अच्छा, एउटा जस्तो जनता त्यस्तै तहको नेता, त्यस्तै तहको पत्रकारिता पाउँछ एउटा समाजले भन्ने एउटा उक्ति छ, भनाइ छ होइन, यसलाई कतिको कसरी हेर्नुहुन्छ? यो सही हो यो?
त्यो त सही नै हो, किनभने अब हामी जनप्रतिनिधि भनाउँदाहरूले चाहिँ अब पदमा पुग्नका लागि भोट चाहिन्छ, अब पब्लिकले चुनेपछि हामी आउने हो। अब पब्लिकले मलाई चाहिँ कस्तो भने टेस्ट गर्नुभयो उहाँहरूले होइन, खासै मलाई त्यत्रो यसले गर्नु सक्छ के हो, यसले एकचोटि रहर गरिहाल्यो दिउँ न त भनेर भोट दिएको हो है।
भनेपछि पब्लिकले,
त्यसले गर्दाखेरि पब्लिक अनुसारकै हुन्छ नि त मान्छे त, नेता त, नेता भन्नाले जनप्रतिनिधि
अच्छा, पब्लिकले तपाईँलाई एकपल्ट मौका दिएको, सिरियसली केही गरिहाल्छ भन्ने अपेक्षा चाहिँ छैन भन्ने टाइपको न्यारेटिभ हो तपाईँले भन्नु खोजेको त्यो हो कि?
होइन। उहाँहरूले मलाई कस्तो भने म सामाजिक अभियानबाट आएको मान्छे, बेथितिको विरुद्ध बोलिरहने लडिरहने मान्छे, पब्लिकको साइडमा लड्ने मान्छे होइन, त्यो पनि बिना सङ्गठनको है, यसो दुई चारजना समर्थक साथीहरू लिएर एकछिन जाउँ न त भन्दा भ्याएको बेला साथ दिने साथीहरू लिएर गरेको हो। त्यसले गर्दाखेरि यो मान्छेलाई भोट दिउँ, यसले के गर्दो रहेछ हेरौँ न त भन्ने टेस्ट पिरियड हो जस्तो लाग्छ मलाई चाहिँ क्या। मलाई त्यत्रो ठुलो उहाँहरूले ट्रस्ट गरेर नै भोट दिनुभएको चाहिँ होइन है, यसले केही गर्छ होला दिउँ न त, साह्रै अब भनिरह्यो, ए गरोस् न त केटाले भनेर दिएको हो क्या।
भनेपछि अहिले कि त यसलाई यसरी पनि भन्न सकौँला कि जुन प्रकारको यहाँ स्थापित व्यवस्था थियो अथवा स्थापित राजनीतिक दलको प्रतिनिधिहरू थियो, ती प्रतिनिधिहरूले सठिकताका साथ जनताको आकाङ्क्षाहरूलाई सम्हाल्नु अथवा पुरा गर्न नसकेको कारण तपाईँको निम्ति मौका बन्यो कि भन्ने?
हो, त्यही हो कुरा त मैले त्यही त भनेको त। अब पार्टीहरूसँगको वितृष्णा, पार्टीहरूले जनतालाई अब प्रतिबद्धता बाहेक अरू केही दिन नसकेको अवस्था, अनि त्यसमा चाहिँ एउटा अभियन्ताले चाहिँ म गर्छु कि गर्छु भनेर कराइरहेको छ, गीत गाइराखेको छ, हेरौँ नि त यसको चाहिँ के रहेछ भनेर भोट दिनुभयो। मलाई जहाँसम्म लाग्छ टेस्ट गरौँ न त यसलाई भनेर टेस्ट हो क्या, यो चाहिँ मेरो टेस्ट पिरियड हो।
ए, टेस्ट पिरियड हो है।
टेस्ट पिरियड
कति लाग्छ कि निर्वाचित भइसकेपछि यो टेस्टमा तपाईँ फ्रन्ट फुटमा खेलिराख्नु भएको छ कि ब्याकफुटमा छ?
टेस्टमा त मैले यस्तो छ, अब मैले त तपाईँको चाहिँ टेस्ट पिरियड जनताले मलाई दिनुभएको थियो, 3 महिनामा मैले उहाँहरूको टेस्टलाई मैले चाहिँ 100% ल्याएँ। अब आउँदो चुनावहरूमा त उहाँहरूले अब मैले भन्न चाहिनँ, त्यो चाहिँ भन्न चाहिनँ, म पास भइसकेँ।
यति छोटो अवधिमै तपाईँ?
छोटो 3 महिनामा मैले देखाइदिएँ, धेरै चाहिएन होइन। जुन खालको निष्ठा, जुन खालको चाहिँ भिजन होइन, जुन खालको एउटा अग्रसरता, म मान्छेलाई कहिले पनि टेबलमा बसेर कुर्सीमा बसेर जा तैँले काम गर भन्दिनँ, म आफै हिँड्छु, यसरी काम गर्नुपर्छ केटा हो, आऊ यसरी आउनुहोस् त जाउँ भन्छु। कहीँ म त जहिले पनि फ्रन्टलाइनर हो। त्यसो हुँदाखेरि अब फ्रन्टलाइनर भन्दाखेरि फुटबल खेल्न भन्दाखेरि गोल हाल्ने मान्छे हो म।
अच्छा, यो अवसर त बनाइदिनु पऱ्यो होला नि, फेरि अवसर त अरू कसैले बनाइदिनु पऱ्यो होला है
हजुर, अवसर त यस्तो छ, अवसर म आफै आफै बनाउँछु, आफै गोल पनि हाल्छु।
आफै। अच्छा, यो जुन प्रकारको स्वतन्त्र हुनुहुन्छ आजसम्म है, यहाँ धरानसम्म मात्रै सीमित रहने हो कि हर्क साम्पाङको सेवा यहाँ त बृहत अधिराज्यभरि नेपालभरि नै यही प्रकारले सेवा दिउँ भन्ने सोच बनाउनु भएको छ कि कस्तो छ अहिलेसम्म?
त्यो पनि हो। यस्तो छ, अब मेरो सोच त त्यस्तो, अब बाहिर जान्छु भन्ने त अहिले मैले अब सोच त मान्छेको ठुलै हुन्छ, सबै कुरा फेरि भन्नु पनि हुँदैन होइन, त्यो चाहिँ स्ट्राटेजी पार्ट हुन्छ। त्यसले गर्दाखेरि अब अहिले यहाँ छु, अब यो पदबाट म सफल हुने हो होइन। मैले चाहिँ अब जनतालाई कमिट गरेर आएको कुराहरू मैले परिपूर्ति गरिदिनुपर्छ। सकेको काम गर्ने, नसकेको काम प्रयास गर्ने, मेरो चाहिँ मान्यता त्यो छ। सकेको त गरिहाल्नुपर्छ, नसकेको पनि कोसिस चाहिँ गर्नुपर्छ। म चाहिँ सकिनँ भन्दा भारी बिसाउनु हुँदैन।
अच्छा, तपाईँहरूले जुन प्रकारको एउटा प्लेटफर्म, एउटा नेरेटिभ नै सेट गर्नुभयो नि त होइन, नेपाल नयाँ नेपालले चाहिँ के चाहिरहेछ भन्ने कुरा तपाईँहरूले प्रुभ गर्नुभयो र यो तपाईँहरूले प्रुभ गरिसकेपछि एउटा आधार तय भयो, त्यहाँबाट फुतफुत कतिपय नयाँ राजनीतिक पार्टीहरूको जन्म भयो।
हो भयो,
त्यही तपाईँहरूको ती राजनीतिक पार्टीहरू अहिले सफल पनि छन् होइन नेपालमा, र यसको क्रेडिट कतै न कतै तपाईँहरूको कारणले नै ती नयाँ पार्टीहरूको निम्ति एउटा आधार तय भयो भन्ने लाग्छ?
त्यो चाहिँ मलाई पनि लाग्छ। किनभने अब विशेष गरी दुईजना मेयर भन्छ होइन, हर्क साम्पाङ, बालेनजी, बालेन शाह, खोइ यस्तै यस्तै नामहरू आउँछ, गोपी हमालको पनि नामहरू लिइने सुन्छु म। अब त्यसमा चाहिँ नि अब स्ट्रगल चाहिँ मैले उहाँहरूभन्दा धेरै लामो गरेको छु एउटा स्वतन्त्र व्यक्तिको हैसियतबाट।
एकदम
र त्यसले गर्दाखेरि अब सबै कुराको खासमा पहिलाउँदै जाने हो भने स्वतन्त्र के अरे को नाममा पार्टी होइन, पार्टीले पाएको लोकप्रियता र चाहिँ जनमतहरू, यो सबै कुरालाई लास्टमा गएर त्यसलाई खोज्ने हो भने चाहिँ धरानको एउटा कुनामा निशाने खोला बग्छ, त्यो निशाने खोलामा पानी लाउँदै गरेको धुस्रै फुस्रै भएको एकजना पुड्के पुड्के अनुहार नपरेको मान्छेलाई भेट्नुपर्छ क्या। उसको नाम चाहिँ हर्क साम्पाङ अरे है। यो स्वतन्त्र भन्ने शब्द, स्वतन्त्र क्यान्डिडेट, यो सबै कुरा त्यहाँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त म पनि चिन्दिनँ, तर उसलाई चिन्नु चाहिँ को हो,
तपाईँ आफै पनि चिन्नुहुन्न?
हर्क साम्पाङलाई चिन्दिनँ।
यो कस्तो विरोधाभासी कुरा आयो, हामी कोसँग बसिरहेछौँ अहिले?
हर्क साम्पाङ धरानको मेयर हर्क साम्पाङ भनेको चाहिँ एउटा विचार हो। अहिले
विचार हो।
गीतहरू बनाएको छ 5-10 वटा, त्यो गीतहरू सबै मेरो लागि बन्यो भन्यो भने त त्यो त पूर्वाग्रही भइगयो नि।
अनि
मेरो लागि बनेन त्यो, त्यो चाहिँ एउटा केही काम गर्छु भन्ने एउटा पात्र छ त्यो। अहिले तपाईँ नगर प्रमुखसँग हो नि, अहिले धरान उपमहानगरपालिकाको नगर प्रमुखसँग।
अच्छा, यो पनि भनिदिइहाल्नुहोस्
तर जुन मैले अहिले भर्खर भने नि त्यो चाहिँ त्यहाँ छ क्या, त्यो स्वतन्त्र त्यो भन्ने कुरा होइन, त्यो मान्छेलाई भेट्नुपर्छ।
तपाईँलाई।
पानी लाउँदै गरेको हुन्छ डोको बोकेर माथि।
त्यो त कतिले फेरि त्यो पब्लिसिटी फ्रिक पनि भनिरहेछ नि त, त्यो पब्लिसिटीको निम्ति हर्क
पब्लिसिटी हो या होइन भन्ने त त्यो त पब्लिकलाई यहाँ थाहा हुन्छ, यहाँ रिजल्ट यहाँ छ नि त। हामी रियल काम गर्छौँ या पब्लिसिटीको लागि मात्रै गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो श्रमबार भन्छौँ, हिजो आउँदा हुन्थ्यो है।
एउटा एकदम एकदम श्रम संस्कार जो छ है, श्रम संस्कार चाहिँ ल्याउने सायदै हर्क साम्पाङै होला होइन। यसको प्रभाव त अब विश्वव्यापी नै छ, हाम्रोतिर पनि व्यापक प्रभाव छ होइन।
हर्क साम्पाङ भन्ने मान्छेले चाहिँ मैले जहाँसम्म लाग्छ स्वतन्त्र भएर पनि राजनीतिमा तपाईँको चाहिँ नि आउन सकिन्छ र जनताबाट अनुमोदित हुन सकिन्छ भन्ने एउटा उदाहरण पनि त्यो मान्छेले गर्न गरेको हो, गरेको छ केही हदसम्म। त्यसमा अरू पनि होला, तर अलि धेरै चाहिँ त्यता छ जस्तो लाग्छ। र अर्को कुरा श्रमदान, श्रम संस्कृति, श्रम गरेर मात्रै बन्छ देश भन्ने कुरा पनि त्यो मान्छेले सेट गरेको छ। त्यो दुईवटा कुरा।
अच्छा, यो स्वतन्त्रको जुन अघिदेखि स्वतन्त्र कुरा आइरहेछ है, स्वतन्त्रलाई देश हाँक्ने जो चिज छ होइन, देश हाँक्ने सम्भावनाहरू कति छ? एउटा स्वतन्त्रले देश त हाँक्नु सक्छ नेपालमा?
मौका पायो भने त हाँक्छ होइन।
अनि जुन प्रक्रियाहरू छ, जुन डेमोक्रेटिक प्रोसेसहरू छ होइन, इलेक्सनको प्रोसेसहरू छ,
हो, त्यसलाई त अलिकति संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी बनाउनुपर्छ।
अनि जसले पनि जस्तै अब म के अरे मलाई पार्टीले टिकट दिनु परेन क्या नगर प्रमुख बन्नलाई, डाइरेक्ट म आएँ नि त। हो त्यस्तै तपाईँको चाहिँ नि देशको प्रमुख बन्नलाई, कार्यकारी प्रमुख बन्नलाई पनि त्यसरी नै प्रत्यक्षबाट ठ्याक्कै आउने भयो भने जो पनि सेलेक्ट हुनसक्छ। त त्यो कानुनलाई चाहिँ अलिकति हामीले संशोधन गर्नुपर्छ, नत्र भने चाहिँ त्यो के अरे पार्लियामेन्टरी सिस्टमबाट चाहिँ अब त्यही हो, ठुलो पार्टी हुनुपर्ने, त्यसको संसदीय दल हुनुपर्ने होइन, अनि सबैको विश्वासको मत लिनुपर्ने भन्ने हुन्छ क्या। अब यहाँ त जनताको विश्वासको मत हो नि त मलाई त होइन, जसरी म यहाँ आएँ नि त जनताले विश्वास गर्यो, म जनताको विश्वासको मत। अनि त्यहाँ चाहिँ गएर सांसदको विश्वासको मत, आफ्नो दलको मान्छेको विश्वासको मत, आफ्नो दलले लिए, आफ्नो दलको त भइहाल्यो, आफ्नो दलको सबै बहुमत आएको छैन भने अरू पार्टीको पनि सांसदको चाहिँ नि विश्वासको मत लिनुपर्ने बाध्यता हुन्छ, त्यो चिज छ।
तपाईँ यति सजिलो एक्सेस हुनुहुन्छ, तपाईँलाई फेसबुकमा पनि एकदम निरन्तर स्ट्याटसहरू आइरहेको हुन्छ होइन, मान्छेले सजिलो तरिकाले तपाईँको स्ट्याटसहरूमा पनि हरेक कुरामा तपाईँले ट्याक्क पोइन्ट आउट गरिहाल्नुपर्ने हुन्छ, कसैलाई केही भनिहाल्नुपर्ने हुन्छ, एक्टिभ रहनुपर्ने हुन्छ है। यसो गर्नाले हर्क साम्पाङलाई कतै मानिसहरूले अन्डर एस्टिमेट गरिरहेको पो छ कि?
अन्डर एस्टिमेट
हजुर, अन्डर एस्टिमेट भन्नाले इजी पो लिइरहेको छ कि भन्ने नि
इजी त्यो लिएको पनि हुनसक्छ होइन, तर त्यसमा मेरो कुनै गुनासो छैन। म इजी नै हुनुपर्छ, इजी नै हुनुपर्छ नि त होइन।
तपाईँलाई के छ?
म एकदम तपाईँको चाहिँ डिफिकल्ट भइदिएँ भने त मलाई भेट्नुलाई तपाईँलाई एक महिना लाग्थ्यो होला होइन, अनि एक महिना लागेर भेट्नु के भेट्नु बिचमा होइन, इजी हुनुपर्छ मान्छे त।
एकदम
कोही होइन क्या नेता भनेको के हो र, नेता जनताभन्दा सानो हुन्छ, म त मेरो मान्यता मेरो त त्यो छ है। त्यही भएर मैले त पब्लिकलाई मैले नमस्ते नगर्नु अबदेखि भनेको छु। प्रहरी र कर्मचारीले चाहिँ गर्नैपर्छ, त्यो मर्यादा हुन्छ होइन। पब्लिकले त नमस्ते नगर्दा पनि हुन्छ क्या मलाई, खदामाला मैले लाउनु छोडेँ बेकार, देउता बनाएर है, खदामाला लाएर बसिरहेको देउता भएर गएर बसेर राख्नुपर्ने, कहिले राक्षस बनाउँछ है, है यो फट्टा यो यस्तो भन्छ मलाई, कहिले राक्षस बनाएको छ कहिले देउता बनाएको छ होइन।
एकदम। भर्खरै मात्रै एउटा गीत रिलिज भएको छ, राजपाल राईले गाउनुभएको छ होइन, हाम्रो दाजु राजीव हलवाई दाजुले लेख्नु भएको छ
त्यही त भनेको त त्यो हर्क हर्क भनेको छ कि त्यो चाहिँ म होइन क्या। मैले अघि भने नि तपाईँलाई, हर्क साम्पाङ भनेको म होइन, त्यो भनेको चाहिँ हर्क भनेको चाहिँ हर्क साम्पाङ हर्क भनेको चाहिँ आज यो देश बनाउँछु भनेर निस्केको एउटा आम श्रमदाता हो क्या
विचार, त्योभन्दा बढी के?
त्यो पो त। नत्र मलाई भन्यो भनेदेखि त म त फेरि देवताकरण मलाई गरेको देखिन्छ त त्यो गीतले त है। सबै प्रशंसै प्रशंसा खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ 3 करोड नेपालीको होइन तपाईँको सलाम भन्ने गीत त थुप्रो निस्केको छ नि त। अनि त्यो हर्क साम्पाङ चाहिँ म हो भन्यो भने त म त अब देउता जस्तो भइगयो नि त नि होइन, खदा लाएर बसिराख्नु पऱ्यो फेरि कोपीमा होइन, को जान्छ माथि गोर्खाला जस्तो काम।
अच्छा, देश परिवर्तन कसरी हुन्छ? एउटा भिजनले हुन्छ कि अथवा श्रमले नै हुन्छ, केले हुन्छ देश परिवर्तन?
दुइटै चाहिन्छ है, दुइटै चाहिन्छ, भिजन चाहिन्छ, दुइटै छ।
दुइटै चाहिन्छ। तपाईँसित दुइटै छ।
भिजन त मसँग यस्तो छ कि देशलाई म नम्बर 1 बनाउने भिजन छ मसँग, त्यति धेरै भिजन, त्यति राम्रो भिजन छ क्या है।
अच्छा, यो हामी अब यो त नेपालको परिप्रेक्ष्यमा कुरा गऱ्यौँ है, सीमापारी पनि एउटा सर्टन नेपाली भाषीहरू बस्छन्, हामी बस्छौँ है, त्यहाँको के तपाईँहरूलाई के लिनुहुन्छ, त्यहाँको केही इन्फर्मेसनहरू के छ तपाईँलाई, त्यहाँको राजनीति के छ, त्यहाँको सामाजिक स्थिति के छ भारतमा बस्ने नेपालीहरूको?
त्यसको बारेमा त मलाई त्यत्रो धेरै नलेज त छैन, तर पनि म सुनिरहन्छु। अब सिक्किमबाट धेरै कुराहरू के अरे समर्थकहरू आउनुहुन्छ, फोटो खिच्छौँ यो त्यो होइन। त्यहाँनिर चाहिँ नि अब के अरे पवन चामलिङ हाम्रो सर, म त भेटेको चाहिँ छुइनँ, उहाँ धेरै लामो समय हुनुहुन्थेछ। त्यसपछि अहिले अर्को आउनु भएको छ होइन, गोले सर आउनु भएको छ।
गोले सर।
अस्ति भर्खर तपाईँहरूको ड्याम फुटेर होला होइन, माथि पानीको लागि बनाएको ड्याम फुटेर ठुलो बाढी पहिरो भयो, त्यसमा जनधनको क्षतिहरू भएको छ। अब यो गोर्खाल्यान्ड प्राप्तिको लागि चाहिँ नि दार्जिलिङमा होइन त यो चाहिँ नि गतिविधिहरू भइरहन्छ।
हजुर,
अब यो स्ट्रगलहरू तपाईँहरूको पनि छ। यस्तो छ, हामी बिचमा राजनीतिक भूगोल हाम्रो फरक भए पनि हाम्रो कल्चर मिल्छ, भाषा मिल्छ, तपाईँ हामी एउटै हो जस्तो लाग्छ मलाई त होइन, सीमा पारीबाट आउनुहुने दाजुभाइहरूसँग।
एकदम।
अनि त्यसले गर्दाखेरि चाहिँ के रहेछ भने हाम्रो संस्कृति, हाम्रो सांस्कृतिक एकता, हाम्रो त्यो चिज चाहिँ ठुलो चिज रहेछ क्या होइन। आज तपाईँ यति राम्रो नेपाली बोल्नुहुन्छ र नआउनुभयो मलाई भेट्न, नत्र किन आउनु होइन, कहीँ कतै जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो होइन, तपाईँको आफ्नो यहाँ आउनुपर्ने आवश्यकता थिएन क्या। तर त्यो एउटा हामी बिचमा एकरूपता छ, त्यसले गर्दाखेरि हो। र यही कुराहरू चाहिँ म चाहिँ मलाई चाहिँ यही कुराहरू नै थाहा छ है। र अर्को कुरा चाहिँ अब गीत सङ्गीत पनि थियो धेरै उता दार्जिलिङतिरबाट आएको छ, नेपालको के अरे तपाईँको चाहिँ सुगम सङ्गीतको अब हस्तीहरू नै उताबाट आउनु भएको छ भन्ने मलाई चाहिँ थाहा छ।
एकदमै यो जे भए पनि अलिकति इन्फर्मेसन राख्नु हुँदो रहेछ, खुसी लाग्छ है।
त्यो चिज हो। हो।
र आज च्याट्टै भनिदिनुहोस् कि अब फेरि हामी नेपालतिर फर्केर आउँछौँ, लगभग अन्त अन्ततिर छौँ है, सर पनि अलिक हतारमा हुनुहुन्छ। र अन्त्यमा भन्नुहोस्, अब देशलाई नेपाललाई हर्क साम्पाङ बाहेक अरू के के चाहियो? दुईवटा चिज भनिदिनुहोस्। हर्क साम्पाङ बाहेक, हर्क साम्पाङले त लिड गरिहाल्छ देशलाई होइन, देशलाई उन्नति पथमा लैजानको निम्ति हर्क साम्पाङलाई अरू दुईवटा के चाहियो?
म त युवाको खोजी गरिरहन्छु। ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ भन्ने गीतहरू बनाउँछु क्या म। त्यसले गर्दाखेरि युवा चाहिन्छ मलाई है, यस्तो युवा जसले चाहिँ राजनीतिक दलको झोला नबोकोस् है, झोला बोकेर त्यसको पछाडि जे भन्यो त्यही भन्ने नहोस् युवा है। गाँजा गोटी खाएर चाहिँ नि दिनलाई नै रात हो, रातलाई नै दिन हो भन्ने खालको युवा पनि भएन। कर्मशील युवा चाहिन्छ है।
युवाहरूमाथि पनि काम गरिराख्नु भएको छ, ड्रग।
गरिरहेको छु होइन, युवा चाहिन्छ। अर्को कुरा चाहिँ हामीलाई चाहिँ नि शिक्षा पनि प्र्याक्टिकल चाहिन्छ है। शिक्षा चाहिँ हाम्रो एकदमै धेरै थ्योरिटिकल भयो, सबै कुराको नलेज चाहिँ हुने तर त्यसको चाहिँ नि प्र्याक्टिस चाहिँ नहुने। त्यसले गर्दाखेरि ती दुईवटा कुरा, युवा सक्षम हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, सत्य न्याय र समानताको पक्षमा बोल्ने युवा हुनुपर्छ है। गुन्डागर्दी गरेर, चाकडी गरेर, भ्रष्टाचारको कमिसन यसो पाउँछु कि भन्ने आशामा जीवन बिताउने युवा हुनु भएन। अर्को कुरा चाहिँ शिक्षा चाहिँ प्र्याक्टिकल हुनुपर्छ। यो अनावश्यक तपाईँको चाहिँ नि किताबको भारी बोकेर कुदिने खालको चाहिँ हुनु भएन होइन। ती दुईवटा कुरा चाहिँ अब थुप्रै छन् तर दुईवटा सोध्नुभयो, मैले त दुईवटा त्यो भने।
हुन्छ, thank you, तपाईँले समय दिनुभयो, व्यस्त हुँदाहुँदै पनि है। अन्त्यमा अब सीमापारी बस्नेहरूको निम्ति केही सन्देश छ भने प्लिज।
अत्यन्तै राम्रो के अरे लाग्छ यहाँहरू आउनुहुन्छ होइन, हाम्रोभन्दा बेटर नेपाली तपाईँहरू बोल्नुहुन्छ। मैले अघि भने देशको सुगम सङ्गीतको हस्तीहरू पनि उतैबाट आउनु भएको छ भनेपछि त्यसमा धेरै ठुलो ऊ छँदैछ। र सम्पूर्ण नेपाली भाषी जो जसले चाहिँ नि हाम्रो यो अन्तर्वार्तामा बोल्दै गरेको ल्याङ्ग्वेज बुझ्नुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि माया सम्झना भन्न चाहन्छु। हामी स्ट्रगल गरिरहेका छौँ है, विभिन्न फेजमा स्ट्रगल गरिरहेका छौँ। कोही फेज वानमा होला, कोही फेज टूमा होला, तर जीवन सङ्घर्ष हो, स्ट्रगल गरि नै राखेका छौँ। र काम गरौँ पनि भन्छु म चाहिँ, सबैतिर हामीले काम गऱ्यौँ भने चाहिँ नि श्रम गऱ्यौँ भनेदेखि चाहिँ तपाईँको चाहिँ नि उत्पादन हुँदो रहेछ क्या। श्रमले समृद्धि ल्याउँछ भन्छु म चाहिँ, अनि आराम गऱ्यो भने चाहिँ अभाव हुन्छ भन्छु है। आराम मिन्स अभाव, श्रम मिन्स समृद्धि होइन। सबैले सकेको काम गरौँ, काम सानो हुँदैन है। म आफूलाई अत्यन्तै सानो मान्छे सम्झन्छु, किन भन्दाखेरि सरल छु, सानो छु, सानो भएकै कारणले सबैको मनमा अटाएको पनि छु भन्छु म चाहिँ क्या। सानो कुरा अटाउँछ नि त होइन, होइन यत्रो ठुलो कुरा ल्याउँदा ल यो चाहिँ नि होइन, एउटा खरायोलाई ल्यायौँ भने यो कोठामा होइन अटाउँछ, यहाँ सोफामा अटाउँछ, टेबलमा जहाँ पनि अटाउँछ, तर हात्तीभित्र होला भने के हुन्छ?
एकदमै
त्यसले गर्दाखेरि हामी सानो हुनुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ। र सानो भएरै काम गरौँ त्यो भन्न चाहन्छु। र धेरै धेरै माया सम्झना छ तपाईँको चाहिँ नि दार्जिलिङ सिक्किम तिरका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो राजनीतिक हिसाबले होइन हाम्रो सिमानाहरू भूगोलहरू अलग भए पनि त्यो सिमानाले हाम्रो एकता, हाम्रो आत्मीयता होइन, हामी बिचको चाहिँ नि वाननेसलाई चाहिँ डिभाइड गर्न सक्दैन, यो कुरा भन्न चाहन्छु। र म तपाईँहरूसँगै छु, तपाईँहरू मसँगै हुनुहुन्छ जस्तो लाग्छ, यति भन्न चाहन्छु। यो खालको भावनालाई सदैव हामीले प्रमोट गरेर अगाडि बढौँ, माया गरागर गरौँ।
हुन्छ, thank you, thank you, thank you.
हुन्छ, हस्, thank you so much.
र उहाँ हुनुहुन्थ्यो हर्क साम्पाङ, र उहाँसँग यो सानो अन्तर्वार्ता लिने प्रयास गऱ्यौँ है हतारमा। त्यही पनि उहाँको जति गफसफ भयो, यहाँ बटम लाइनर चाहिँ के रह्यो भने कि जनता सचेत भए, सचेत तरिकाले भोट गरे, कुनै राजनीतिक दलको झोले भएर भोट गर्न छोडे हर्क साम्पाङ जस्ता नेताहरू जन्मन्छन्। Thank you.